क्या
आयो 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 आयो, बल्ल बल्ल कुर्दा कुर्दा बल्ल आयो है। आमामा, ल हाम्रो कालिजको मासु चाहिँ आइसकेको छ। फेरि भेराइटी भेराइटीको।
कति कति थरीको प्रजाति छन् दाइ यहाँ?
So hello everyone, welcome back to my channel, another video, it's me Binod. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ दिउँसोको, ए सरी, गुड मर्निङ नै अनि फेरि दिउँसो काटेर फालिदिनुपर्छ क्या। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 11 बजेको छ। अघि 10 बजीतिर उठ्नु त अलि चाँडै नै उठेको, चाँडै के भन्ने, 8 बजीतिर उठेको थिएँ। त्यसपछि मोबाइल हेर्दा हेर्दै हेर्दा हेर्दै 10 बज्यो। अब 10 बजीतिर उठेर टक्क मुखसुख धोएर ब्रस स्रस गरेर फ्रेस भएर चाहिँ उठ्दिनँ पनि होला अहिले, 11 बल्ल उठ्थेँ होला यति बेला। अनि अनिलले फोन गरेर जाऊँ त अझ कतै यसो खानासाना खान जाऊँ भन्ने कुरो गऱ्यो। त्यही भएर चाहिँ अहिले चाहिँ निस्किन लाग्यो है, उता कता गएर खाना खाने भन्ने प्लान गरेको थिएँ, हुन्छ भनेर चाहिँ अब अनिललाई लिन जानुपर्ने हुन्छ म चाहिँ। अनि के भन्छ अरे, निस्किँदैछ अरे। अनि बाइक नलाने चाहिँ दाइले लानुहुन्छ अरे बाइक। अनि म र अनिल चाहिँ स्कुटरमा जाने रे। अब कहाँ जाने त्यो चाहिँ एक्ज्याक्ट प्लान चाहिँ भएको छैन। अब जान जाने यो साइड पोखरा साइड जाने, तर कहाँ जाने भन्ने कुरो हो। अनि मैले स्कुटरहरू रे होइन, कस्तो यार स्कुटरको सोरुमै राखेको जस्तो स्कुटरहरू रे के। स्कुटर चाहिँ मैले भर्खरै कुल स्टार्ट गरेको, अब एकछिन त तताउनु पऱ्यो नि त इन्जिन, फेरि रातभरि शीतले हानिरहेको हुन्छ, त्यसपछि त्यही त हो। अब ठिक छ, केही भएन। ओके, म चाहिँ निस्किन्छु, अनिल पनि निस्किँदैछ है। अनि गएर खैरिनमा भेटौँ। अनि अर्को कुरा चाहिँ मैले काठमाडौँबाट नै भनौँ न, केटिएम सिटीबाट चाहिँ केटिएम सिटीको ज्याकेट मगाएको थिएँ, त्यो आहा भनेर फोन आएको थियो अघि, अनि त्यो पनि लिन जानु पऱ्यो। अनि साइज चाहिँ एक्सएल मगाएको थिएँ, अब ठुलो हुन्छ कि अब सानो हुन्छ हेरौँ, त्यहाँ गएर नापौँ, भएन भने फेरि फिर्ता पठाइदिनुपर्छ, झ्याउ छ नि त, त्यही भएर। सामान त आयो तर ठुलो हुने हो कि सानो हुने हो, तर एकचोटि नाप्छु यार, नत्र फिर्ता गर्नु पऱ्यो नि त होइन।
1860।
दाइलाई उता आउनु भनेको काम छ भन्नुभयो तपाईँले, अब ए उनै छैन भन्नुभयो।
प्याकेज बढी आउने मान्छे प्याकेज हेर्दैछु।
ए यार, एक साइड ठुलो छ भने ठुलो नि क्या, नयाँ ज्याकेट यार, यत्रो त के हो? कहाँ मान्छे ठुलो हुन्छ यार, त्यति ठुलो छ त यार।
यहाँ बोलाउने नि त।
ए कता भ्लग त यतै छ क्या। काट्दैन यहाँ क्यामेरा। आउनु त आयो सामान।
तेन्जो श्रेष्ठ।
को रे?
तेन्जो श्रेष्ठ बरातीको।
तपाईँको नम्बर थियो कि मसँग, ठ्याक्कै यसो हेरेको अनि आएछ। ठिक हो नि दाइ यो? ठुलो हुन्छ क्या।
सानो ठुलो रहेछ।
ठिक भयो? एक साइज सानो भए ठिक्क हुने है।
पेटमा
कहाँ पेट छ त नि दाइ मेरो?
बेला पर्छ नि त अनि।
सिक्स प्याक छ मेरो। ल यो कपडा चाहिँ यही नै हो, आइसकेको रहेछ। अब यो लिगौँ, अब त्यसपछि अनि अनिललाई पनि लिएर जानु पऱ्यो नि त। अनि कुरिरहेको छ कति बेला आउने भनेर। ठिक रहेछ। मैले त्यसै मेरो घरतिर स्वर्ग भनेको त होइन कि, है होइन कि। हेर्नु न दाजुभाइहरू, त्यहाँ हेर्नु त आनन्दको घाम झलल्ल लागिसक्यो साथी।
अनि
अलिकति सरम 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 लाग्दैन?
सरम सरम लाग्छ त नि, उफ, घाम लागेको लाग्नु त लाग्छ यहाँ नि, तर एकछिन हो कि झ्याउ लाग्छ त्यो भएर। लाग्नु त लागेको त नि फेरि।
लाग्नु त लाग्यो। अब यहाँ चाहिँ घाम ताप्नु पऱ्यो नि, त्यहाँनिर जानुपर्छ कि तल। 2 वर्षसम्म घाम ताप्नु पऱ्यो भने चाहिँ त्यहाँ जानुपर्छ, 4 वर्ष घाम ताप्नु भने चाहिँ यहाँबाट जानुपर्छ कि फेरि, त्यो हो कुरा। अनि ल अब खोइ कहाँ जाने भने हो?
अब साथीले कहाँ लान्छ?
निस्क्यौँ के अरे, मामाले पनि फोन गरिरहनु भएको थियो। धेरै बेर त बस्नु पाउँदैन, एकैछिन है अन्त चल नि त एकछिन।
चल न, चल।
धेरै बेर त बस्नु पाउँदैन भन्छ, एकैछिन हो भन्थ्यो। अनि ड्याडी आउनु भएको? ड्याडी आउनु भएको? कहाँ जानु भएको? पसल जानु भएको थियो होला।
भात खान आउनु भएको थियो, भात खायो, त्यो भात खाएपछि जानुहुन्छ नि त्यो।
हानिसक्यो क्या त अहिले?
हाने होइन, त्यो अन्डा एक गाँस खुवाइदिनु भएको थियो आमाले।
ए।
खाऊ खाऊ भनेर एक गाँस।
मैले त जुसो खानु मन लाग्थ्यो, फेरि के खाइरहनु फेरि? खाना खानु छ, खानु छ भन्ने। के रे यसको नाम बिर्सेँ। सेरुप होइन?
जनी?
जोनी जोनी।
एक वर्ष त्यो 6-7 महिना भइसक्यो बितेको।
यो यता हाम्रो घर हेर्छ मान्छे। पछि त्यो होइन, सेम हो त।
होइन।
यस्तो घरको याद आयो, टिकटक हानिदिने क्या गएर। ल, सवारी साधन गर्दा चाहिँ भिडियो नबनाउनु होला, म पनि बनाउँदिनँ। अब उतैतिर गएर भेटौँ ल। अहिले हामी ठ्याक्कै आइपुगिसकेको छौँ हामी विमल नगरको ठ्याक्क माथिपट्टि कालिज फार्ममा। अनि त्यहाँदेखि यहाँ आएर चाहिँ टक्क कालिज हेर्दै, दिदी साग त कडै लिनु भएको तपाईँले त।
चाहियो नि त भाइ भाइहरूलाई।
चाहियो चाहियो है। के छ के अरे कालिज त टन्नै पहिलाभन्दा घट्यो है?
कालिज अब घट्दै जाने हो नि त भाइ।
हजुर। किन त नथप्नु?
यो एक सिजन हुन्छ वर्षको।
हो र?
अर्को वर्ष हो अब थप्ने।
फेरि अब थप्ने अर्को वर्ष? ए
एक सिजन एक वर्षमा पुग्ने कतिवटा चाहियो त्यतिवटा पाल्ने हो कि एकैचोटि।
यहीँ पाउँछ कि पाउँदैन नि भाले पोथी?
ए यही हो सबै। भाले पोथी अन्डा चल्ला बच्चा सब पाउँछ। भाले काटौँ कि पोथी काटौँ ल भन्नु त।
ए ल अब के गर्ने मान्छे,
जति समय भयो त्यति
त्यति ढिला हुन्छ। अब कालिज त अब 45 मिनट त तोकिसक्नु भयो दिदीले होइन, त्यही भएर अलिकति तनाव छ। के गर्नु त, भित्र छिर्नु पनि पाइयो टक्क यसो दिदीले अठाउनु पनि दिनुहुन्छ, हामीले अठाउनु त हो नि कि दिदीले अठाउनुहुन्छ त्यो यति।
हुन्छ ज्यान। हुन्छ नि पाउँछ।
तर बजेट चाहिँ अलिकति धेरै चाहिन्छ यसको लागि चाहिँ, किनभने यत्रो बार्नेदेखि लिएर त आमामा जग्गै भने यहीँ 4, 5, 6, 7 रोपनी त जग्गै चाहिन्छ। अनि त्यसपछि कुखुरा पोथी हेर्नु मान्छे कस्तो उयो
नभए तिनजनाले पोथी पनि ठिकै हुन्छ के अरे।
दिदी
पोथी काट्नु त पोथी।
हुन्छ हुन्छ
पोथी 2000 अनि पकाएर 2500 हो तयारी।
ए
हो। ए समाउँ समाउँ, कसरी समाउने हो?
भनेपछि एउटा पोथी समाउ है।
हामीलाई हामी जानु पाइँदैन।
एउटा पोथी हजुर पाइन्छ पाइन्छ भाइ ल।
ल हस्, यसो हेर्नु पऱ्यो कि भित्र गएर। अनि यसो त्यो बिचरा तिनीहरूलाई झन् थुने त झन् त्यो बच्चा पाउनेहरू होला, देखेन क्या हो, देखिरह नि। के छ साथी, आफ्टर लङ टाइम पछि रुगालाई यसलाई फेरि त्यो बाइकमा बस्नै नहुने रहेछ।
After long time no see.
छ्या, हाच्छिङ कि हाच्छिङ गरेर एउटा कपडै लगाइदिइहाल्यो मेरो।
चिसोले झ्याप्पै अट्ने हुँदैन।
कालिस खासी सब चिसो चिसो सब भन्छ।
तिमीहरू झोला खान आएको त अर्को झोला खाइदियो भनेको।
अँ त नि दाइ आरामै हुन्छ, चिन्नुभयो हामीलाई?
अस्ति नै बेलुका आउनु भएको थियो होला हो।
हो अस्ति नै बेलुका एकछिन बर्थडे मनाउन आएको।
मेरो बर्थडेमा आएको थियो नि, बर्थडेमा आएको थियो नि,
आज कुखुरा थुप्रैजना हुनुहुन्छ।
त्यति बेला 6-7 जना थियौँ।
ए
आमा यो पोथी कुरा पोथीमा दङ पऱ्यो कि यो देखेर। के हो दाइ यो खास?
यो ब्यान्टेन भन्ने कुखुरा हो।
ब्यान्टेन?
आऊ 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 आऊ
आऊ आऊ आऊ आऊ आऊ आऊ आऊ आऊ आऊ आऊ आऊ।
आऊ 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 आऊ।
आऊ आऊ
हे तलपट्टि हेर्नु मान्छे, तलपट्टि हेर्नु, तलपट्टि हेर्नु, तलपट्टि आएको। ए टन्नै रहेछ त यार,
कलर कलरका छन् नि।
त्यो भेराइटी भेराइटीको
कति कति थरीको प्रजाति छन् दाइ यहाँ?
कालिज त प्रजाति एउटै हो,
भन्ने हुँदैन होला।
होइन, कालिज कुखुरा।
तर त्यसमा जात हुने हो। कुखुरा र कालिज चाहिँ एउटै हो।
ए
हेर्नु भाल्दैन
अन्डाको लागि। आऊ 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 आऊ।
यो यिनीहरू बनकुखुरा त है?
यिनीहरू
बन्द छ।
किन
हान्छ कि?
साइकल
सामान खुट्टामा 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 क्या
अलि
गल्ती गरेन।
अलिकति तल, अलिअलि यसो घोप्टी पर्छ।
आऊ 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 आऊ।
यसको थम्बनेल फेरि ओहो
ल
ल भयो।
गाह्रो छ त नि।
हेत्तेरिका हेर त हो, कति होला त यो?
दाइ यही हो फाइनल
यो छ, यो 1 किलोभन्दा बढी हुन्छ नि।
ठुङ्दैन होला नि? हुन्छ है, छ छ।
1 किलो 200 ग्राम जति हुन्छ कि जस्तो लाग्छ मलाई
है।
ए ल धन्यवाद।
ल ल दाइ ल।
बनकुखुरा हेर्नु मान्छे यहाँभित्र
है कता?
त्यो बनकुखुरा त्यो अलि पछि छोडौँ भनेर अहिले जङ्गल दुईवटा छ भाले,
हेर्नु कस्तो टाढो हो क्या आम्मा, भाले खाउँ हेर्नु,
दुईवटा भाले एउटा पोथी छ।
हेर्नु त कस्तो टाढो। तपाईँले वनमै समातेर ल्याउनु भयो कि?
होइन, बच त्यो अन्डा समातेर ल्याएर अन्डा कुखुरालाई दियो।
ए टेक्निक
आम्मा, भनेपछि त स्ट्रगल नै छ यसमा पनि।
गाह्रो छ नि।
गाह्रो छ, गाह्रो छ।
कालिजको त्यसो देख्यो, कालिजको त सब मोर यहाँ आएपछि ठोकिँदै त्यो भएर एउटा पोथी मात्रै बाँकी छ।
हजुर। ए बनकाली छ यहाँ
नेपाली वन कालिज के पोथी एउटा छ, अब कता छ त्यो होलमा यहाँ बाहिर छ त्यो त।
बाहिर छ?
अन्डा दिने कालिज नि छ
अन्डा बेला भएन कालिजको, कालिजको दिने
हो र?
ए अस्ति नै मम्मीहरूले लिएर आउनु भएको थियो कि काली जुत्ता गाईघाटबाट, के अरे माथि मामा के भयो त तपाईँ?
चैतदेखि सुरु भयो ल।
Welcome. मामा त टोलाइरहनु भएको छ उता आएर।
होइन, यसो हेरेको कि यस्तै हाम्रो जङ्गलमा नि यस्तै भइदिए कस्तो हुन्थ्यो होला।
हो, हाम्रो घर माथि माथितिर नै आएको भनेर सुनेको थिएँ। त्यसलाई त अब ए सानो, उतापट्टिको ठुलो रहेछ नि त।
ए त सानो हो क्या हो।
उतापट्टिको कत्रो कत्रो छ।
ए दुइटा रहेछ।
त्यो जानु त, यो हेर्नु यसि बाहिर हेर्नु न उता ऊ कस्तो दामी छ। अनि टक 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 आऊ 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 हेर्नु गुटुट्ट।
यतापट्टि बस्नु न त।
ल ल ल, अब हामीले कालिज पनि पोथी पनि दिइसकेको छौँ।
सब उडेर आउँछ।
अब त्यो बनाउन लगभग आधा घन्टादेखि एक घन्टासम्म ए सरी 45 मिनटदेखि एक घन्टासम्म लाग्छ भन्ने कुरो गर्नुभएको छ। लाग्छ नै लाग्छ, अब ठिक छ। सर तातो पानी हालेर दाइले चाहिँ बनाउँदै हुनुहुन्छ है। आमा, यसको भुत्ला कतिको साह्रो हुन्छ दाइ?
साह्रो त त्यस्तो साह्रो हुँदैन, अलिकति भित्र पानी छिर्न गाह्रो हुन्छ कि, त्यो वाटरप्रुफ टाइपको हुन्छ कि यसको।
ए अँ, हेर्नु त पानी नै छिरेको छैन कि त्यो भुत्ला धेरै भएर होला बाक्लो।
अनि यो अब जङ्गली बाहिर बस्ने जात भयो, यसलाई दिएको होला नि त नि प्रकृतिले।
प्रकृतिले दिएको भनौँ न।
त्यस्तो खालको
यहाँ त गेस्ट हाउस पनि छ है, गेस्ट हाउस पनि छ यहाँ त। अझ कतिको मान्छे आउनुहुन्छ त यहाँ?
आउनुहुन्छ भाइ।
आउनुहुन्छ है
जाडो महिनामा चाहिँ जस
झोल खानलाई टाढा टाढाबाट पनि आउनुहुन्छ।
टाढा टाढाबाट आउनुहुन्छ।
आउनै पऱ्यो नि यत्रो गरिसकेपछि त होइन दाइ?
एकचोटि आएकोमा चाहिँ दोहोऱ्याइ तेह्राइ चौराइ पचराइ नै आइरहनुहुन्छ। उहाँको साथीहरू आउनुहुन्छ त्यस्तै त्यस्तै।
एकचोटि ए ल, दाइले चाहिँ बनाउँदै हुनुहुन्छ के अरे यता। अब टाइम लाग्छ ल, कति टाइम लाग्छ बरु?
अब आधी घन्टामा पाक्छ होला।
आधी घन्टामा पाक्छ होइन?
म त एकछिनमा भुत्लाइहाल्छु नि।
कस्तो मजाले भुत्लाउनु भएको आमा। ल दाइ बिस्तारै गर्दै गर्नु है, हामी बाहिर बस्दै गर्छौँ यसो घाम ताप्दै।
हस् हस्।
अब के गर्नु त नि। ल भुतल भुतल भइरहेको छ, अब घाम ताप्दै बसौँ। सबैजना घाम तापिरहनु भएको छ। आयो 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 आयो, बल्ल बल्ल कुर्दा कुर्दा बल्ल आयो है। आमामा, ल हाम्रो कालिजको मासु चाहिँ आइसकेको छ टक्क लगाएर। टेस्ट पनि है।
स्वाद छ है।
तातो रहेछ यार।
नचिक्नु।
बेस्ट, तातै भात है, सही हुन्छ।
तातो घाममा तातै गर्दैन।
ल दामी भएको रहेछ।
भर्खर टिपेको साग हो कि आफ्नै करेसा।
उता है। ल खानासाना खान्छौँ अनि अहिले एकछिनमा भेटौँ ल। ल आमा खाइयो मामा खाना है। स्वादले मामाले त अझ मान्छे भात खान आइरह भन्दा थिएँ, दुईचोटि थप्दै मैले त तिनचोटि लास्टमा एक चम्चा हालिदिएको नि त, अनि बबालै भयो।
दुईचोटि हान्नु
ल अब चाहिँ हामी टक्क घर जानु लाग्यो।
मासु खानु पुरै गर्दै।
अनि कालिजको त काइत हुन्छ नि, यो आमा रे यो बाउ रे यो छोरी रे, होइन कस्तो डरै लाग्थ्यो नि त्यो चाहिँ। ल अब हामी पनि बिस्तारै घरतिर तेर्सिनु पर्ने हुन्छ चट्टपारामा। Good morning everyone, good morning. This is a next day, next day, next day. हिजो चाहिँ उता कालिज फर्मबाट घर आएर त्यसपछि एकछिन रेस्ट गरेर त्यसपछि फेरि फुटबल खेल्न गएँ। अनि गेम सेम खेलेर आएर त्यही त अनि सुताइ सुताइ यता त्यही त अब पसिनै पसिना हुन्छ, जिउसु पखाले यताउति गरेर चिसो हुन्छ, अनि कम्लोभित्र लुम्म छिर्न मन लागिहाल्छ, त्यही भएर भ्लग गर्नै पाइनँ। अनि एडिट सिडिट चाहिँ अलिकति गरेको थिएँ, अब जोडजाड त गर्नु परिहाल्यो। सो अहिले चाहिँ म यता माथि दिदी घरतिर आएको, यहाँ फेरि पूजापाठ सुरु भइरहेछ। आमा के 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 पूजा पूजा भइरहेछ। आइ ल यहाँ भेराजु तपाईँहरूको के को पूजा आज?
आज बडा मक्सिरे।
बडो मक्सिरे?
बडा मक्सिरे पूजा।
बडो मक्सिरे भनेको के?
मक्सिरे त्यही दिन बडा मक्सिरमा चाहिँ पूजा गर्दै के अरे बडा बडा देउता।
बडा देउता हजुरहरूको? ए ल सबै खलक मिलेर चाहिँ उहाँहरूको पूजा गर्न लाउनु भएको छ। भाले पनि होइन बोका पूजा गर्न लाउनु भएको छ, अनि बोका सोका पूजा गर्ने यताउति भन्नुभएको छ। हाम्रो त हामी त यताउति फुपू कति बिहानै आउनु भयो? ए ल हाम्रो सबैजना जम्मा भएर है, हाम्रो दिदीको सबै छोराछोरी होइन,
हामीको
छोरा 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 बुहारी सबैजना। त्यति बुढी त भएको त लाग्दैन दिदी, तै पनि यत्रो यत्रो।
यता देखाउनु न।
मान्छे बुढी भयो होइन, उमेरले मात्रै बुढी भयो।
मलाई थाहा छ मामा। खै कहाँ गयो पूजा खै त तेरो दाइ को दाइ तेरो?
अङ्कल।
आज कहाँ लग्यो त बोका खै त? हाँ कहाँ हो त बोका? कता माथि हो त पूजा? कालो बोका 22 किलोको बोका देखाइदिउँ भनेको 12,000को लगिसकेको। कहाँ लगायो भने चाहिँ? ए ऊ हो। ए उहाँ त को जाने? ल ल राम्रो पूजा गरेर आउनु त्यसो भए। के अनि को गइरहनु नि म।
म पनि जान्छु।
ल ल ल जानु जानु बिस्तारै जानु ल, पूजा सुजा गरेर आउनु।
बाई।
म पनि आज खै के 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 गर्ने भनिरहेको थियो। Let's see, हेरौँ दाजुभाइहरू के गर्ने कसो गर्ने। राम्रो पूजा गर्नु। मेरी दिदी, अब दिदी भनेर कसरी चिनाउँ भने मेरो फुपू दिदी हुनुहुन्छ, उहाँले फेरि फुपू भन्यो भने खुर्पाको झटारो नि हान्न सक्नुहुन्छ। फुपू भनेको उहाँलाई पटक्कै मन पर्दैन होइन त?
हामी आमा छोरी सासु बुहारीको भनौँ न, सासु बुहारीको।
होइन जाने म उता जानु सासुबारीको मेरो दिदी तरुण देखिया कता छ नि भाउजू त यसो। ओहो। ल अब यसो घरतिर तेर्सिनु पऱ्यो म पनि, काम भन्दा पनि अब भ्लग स्लग हान्नु छ यताउति गर्नु। कान्ताई बेलुका भेटौँला है त। बेलुका जे प्लान भएको नि त्यो प्लान हाम्रो सक्सेस गर्नुपर्ने हुन्छ। म घर जान्छु, अब एउटा सानोतिनो भ्लग गर्नु छ कि, तपाईँ पूजासुजा सक्नु। बेलुका यसो 5 बजे 6 बजेतिरबाट स्टार्ट गरौँला नि है। ल काका नमस्कार।
नमस्ते बाबु, नमस्ते।
मेरो काका अनि घर जानु लाग्यो, ढिलै आउनुभयो, निस्किनु भएको थियो क्या?
ढिलै निस्क्यो म 7 डरलाई चाहिँ कहिले परेको छैन।
पुलिसले के गर्थ्यो र त्यसै बाइक छोडेर आउनुभयो तपाईँ नि? त्यो के गर्दैन सर छैन अब के अनि अब भनेपछि त
हो हो र? ए
काठमाडौँ होइन त्यो नपरेपछि अरूको देखिरहँदा चाहिँ यस्तो हो, अरूको देखिरहँदा चाहिँ अबै के गर्ला भन्ने हुन्छ।
परेको छैन कि अहिलेसम्म त्यो हाइवेमा हिँडेको छैन।
अरूको देखे अरूलाई चेकिङ गर्दाखेरि चाहिँ अनि आफूले गऱ्यो भने त आफूसँग गलत कुराहरू केही छैन, त्यो सामानहरू भएको भए पो अलिकति डराउने, त्यही लाइसेन्स नभए बिल बुक थियो होला, त्यो भए त के चाहिएको थियो र। तै पनि अब सवारी साधन चलाउँदा चाहिँ एउटा लाइसेन्स चाहिँ बोक्नु भन्ने कुरा एउटा चाहिँ हो, तर तपाईँले राम्रै गर्नुभयो त्यो चाहिँ
बिल्कुल
जनचेतनाको लागि सबैलाई।
जनतालाई सबैले दिएको होला।
हो राम्रै गर्नुभयो। उहाँले चाहिँ बाइक छोडेर, काकाले चाहिँ बाइक छोडेर अनि बसमा आउनु भएको छ, त्यही भएर ढिलो भयो भन्नुभएको थियो। ल म निस्किन्छु बेलुका है त। ल काका तपाईँ आज निस्किनुहुन्छ र? ल आज बस्नु ल। ल क्यारी आऊ त सानो छोरी, क्यारी आऊ, काम छैन तिम्रो। आमा मामा आयो, मामा आयो, खायो माम, के खायो?
भिडियो हेर्दै बस के तिमी? खायो अघि नै दाल भात
मासु खायो? के को मासु खायो?
कुखुरा।
ए तिम्रै छ दिन है। एक वचन यहाँबाट यहीँबाट गएको हुन्छु, भात खायो, त्यो भात खाएको मैले गन्ध थाहा पाइरहन्छु कि, तर कान्छा आऊ कहिले जिन्दगीमा बोलचाल के को बोलचाल छैन, बोल्न मन लाग्दैन।
बोलचाल छैन हाम्रो,
खाएको बेला त कहाँ बोल्न मन लाग्छ त, बोलायो भने ल यहाँ आऊ भनेर दिनुपर्छ, अनि कहाँ अनि बोल्न मन लाग्छ त।
सम्बन्ध छैन, सम्बन्ध छैन केटाकेटी।
सम्बन्ध छैन अरे, लाज पनि लाग्दैन, हाम्रो थाहा छैन र। दाइ हेर्नु है भाउजू कस्तो हुनुहुन्छ, एक छाक खाना खाँदिनँ कहिले नि। अब यति भन्छ त अब भोलिबाट खानु पाइन्छ। ल अलिकति म के को तल नि होइन, भोलि हो, भोलि भोलि फेरि हजुरआमाको सराद। आज एक छाकी बाबाले कपाल खुइदिनु भएको थियो। ल अब छोरी क्यारी आऊ,
ए काटेको
घाँस काटी काटी हो, ठिक छिन्।
के छ, कहाँ पुगेर आयो त?
भ्लग हेरे कि हेरेछन् कि हेरेनछन् काकाले?
के थाहा है, मैले नि हेर्न पाएन।
पाएन?
अचेल हामीलाई टिकटक बनाउँदा ठिक्क छ।
ओहो टिकटक आइडी के छ भनिदिनु त?
के छ म जान्दिनँ है।
तपाईँको नामको होला नि त टिकटक आइडी
ए मेरो नाम छ किन मलाई?
के छ? के अरे सबिता? के सबिता के छ?
सविता बिके।
ओहो
अनि हाम्रो त्यो अस्तिको भिडियो के अरे भिडियो नि हालिस्?
अँ त्यही हाल्यो भने। ल अब म पनि घरतिर निस्किन्छु, खानासाना खाएको छैन, खाना खाने हो कि के गर्ने यताउति गरेर, अनि केही प्लान भएको छ त्यो गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ भ्लग यति नै हुन्छ है। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर जानु होला। Thank you so much for watching this video. Bye bye guys, see you.